संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय गठबन्धन र मधेसी मोर्चासँग सहमति नै नगरी सरकारले संविधान संशोधन प्रस्ताव ल्याउन लागेको भन्दै विरोध जनाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भइरहँदा यादवले आफूले दुवै नेतासँग कुराकानी गरेको बताउनुभयो। टेलिफोन वार्ताका क्रममा आफूले सरकारले एकलौटी रूपमा संशोधन विधेयक संसदमा दर्ता गराउन लागेको संकेत पाएको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीसँग कुरा हो। प्रधानमन्त्रीसँग कुरा गर्दा गर्दै बिचमा शेरबहादुरजीलाई फोन दिनुभएको रहेछ, उहाँकै ठाउँमा हुनुहुन्छ। उहाँहरूले के एउटा कुरा भन्नुभयो भन्दाखेरि बडो खतरा सङ्केत मैले आज पाएँ। मैले भनेको थिएँ नि गठबन्धनसँग बसेर सहमतिका आधारमा कुन कुन बुँदामा के के संशोधन गर्ने त्यो सहमतिका आधारमा दर्ता गराउनुपर्छ। प्रधानमन्त्रीजीले अस्ति नै एकचोटि भेटेका थिए नि गठबन्धनका मान्छेहरूलाई, त्यसैमा पुगिहाल्यो नि।
संघीय आयोगबाट पूर्व र पश्चिमका 5 जिल्ला तथा भाषा आयोगबाट भाषा सम्बन्धी विषयको टुङ्गो लगाउने सरकारको तयारी रहेको अध्यक्ष यादवको भनाइ छ।
बहिष्कारमा पारिएका समुदायहरूको सवाललाई सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्दछ। यदि त्यसलाई सम्बोधन गर्ने गरी गरिएन र संशोधनको नाममा मात्र संशोधन गर्ने प्रस्ताव ल्याइयो र हाम्रा सहमति बगैर ल्याइयो भने त्यो हामीलाई स्वीकार्य हुँदैन।
संघीय समाजवादी नेवा संघले नयाँ नेपाल सम्बतका अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा उहाँले पहिचान सहितको संघीय प्रदेशहरू बन्नुपर्ने र आफूहरूको माग सम्बोधन नभएसम्म विरोध जारी रहने पनि बताउनु भएको थियो।